एउटा चाहिँ नयाँ नेपालको कल्पना गरेको चिजलाई चाहिँ हामीले स्लोट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सम्पूर्ण जिएनजी भाइहरूका साथैमै हामी सम्पूर्ण नेपालीहरूले त्यसको लागि साथ दिनुपर्ने हुन्छ। उनको लागि
A few moments later.
So आजको यो भ्लग चाहिँ एकदमै मैले दिनको बिचबाट सुरुवात गरिरहेको छु है, किनभने चाहिँ आजको यो भ्लग चाहिँ किनभने एकदम आज चाहिँ बिहानदेखिबाट मैले भ्लग बनाउने अवस्था मिलिरहेको थिएन, त्यही भएर अहिले चाहिँ भ्लग बनाउने अवस्था मैले देखेर चाहिँ आज भ्लग फेरि एउटा नयाँ भ्लग हजुरहरूलाई एन्टरटेन गर्नको लागि अझै एउटा मैले आफ्नो गाउँठाउँको भ्लग फेरि बनाऊँ भनेर चाहिँ मैले चाहिँ बनाउन फेरि स्टार्ट गरेको हुँ। र as you can see my like glasses, like हजुरले हेर्न सक्नुहुन्छ मैले चस्मा लगाएको छु, किनभने मैले चाहिँ हिजो भर्खरै गएर चाहिँ आफ्नो आँखा चेकअप गराएको थिएँ र त्यो आँखा चेकअप गराउँदाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ पावरको चस्मा चढ्छ भनेर चाहिँ भनेको थियो र त्यही पावर चस्मा चढ्ने भएकाले कारणले गर्दा मैले टाढाको नजिकको चाहिँ आरामले देख्न सक्छु, तर टाढाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक ब्लर ब्लर टाइपको देखिन्छ कि, त्यही भएर त्यसैको लागि चाहिँ मैले चाहिँ यो चस्मा चढेको हो कि। मेरो डबल ब्याट्री देखिरहेको छु होला, तर यो इग्नोर it है। र मैले चाहिँ एज you can C त्यो चाहिँ सबै चाहिँ हाम्रो के भइसकेको थियो, गइसकेको थियो है, केराहरू चाहिँ सबै गइसकेको थियो, अथवा हामीले त्यो केराहरूलाई चाहिँ हामीले काटी भ्याएका थियौँ होइन। यता हेर्न सक्नुहुन्छ हामीले केराहरू चाहिँ सबै काटेर, यो सबै केराहरूलाई चाहिँ हामीले काटेर साइड लगाइसकेका थियौँ। साइड लगाइसकेपछि चाहिँ यो हेर्न सक्नुहुन्छ तलतिरबाट पनि हेर्न सक्नुहुन्छ, यो सबै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ आँसीले चाहिँ झ्याङ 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 काटेर त्यो बिचको त्यो काटेर यसको एकदम सेपहरू चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ टक्कै यहाँ आडातिर चाहिँ हामीले राखिदिएको थियौँ। एज you can C है, हेर्न सक्नुहुन्छ। आज एकदमै मौसम चाहिँ एकदमै सुहाना थियो, घाम पनि त्यताबाट लागिरहेको छ र भर्खरै भर्खरै दसैँ भ्याइयो कि क्यारे, अनि भर्खर भर्खर दसैँ भ्याइयो थियो। अब समथिङ भोलि या पर्सिबाट हाम्रो अब भोलि या पर्सिबाट चाहिँ अब हाम्रो पनि कलेज स्टार्ट हुन्छ र त्यति बेला चाहिँ मैले सायद भ्लगिङ चाहिँ बनाउन मतलब यस्तो लङ भ्लगिङहरू चाहिँ बनाउन मेरो पाउँदिनँ होला, त्यही पनि चाहिँ म सकेसम्म बनाउने चाहिँ प्रयास गर्छु है। सकेसम्म चाहिँ मैले बनाउने प्रयास सक्नुहुन्छ, सकेसम्म चाहिँ म बनाउने प्रयास गरिहाल्छु जसरी भए पनि हजुरलाई चाहिँ म एन्टरटेन गर्न चाहिँ तत्पर नै जाहेर रहन्छु। र अब मैले चाहिँ अब के सोचिरहेको छु भन्दाखेरि चाहिँ हामीले यो भ्लगिङ गर्ने जो च्यानल छ, जुन यो मेरो जुन च्यानल छ त्यसमा चाहिँ मैले बिस्तारै बिस्तारै, किनभने म अहिले भर्खरै भर्खरै हो नि त, मेरो अहिले पुरै मतलब पुरै म एकदमै प्रोफेसनल भ्लगर अथवा प्रोफेसनल भिडियो बनाउने चाहिँ म अहिले बनेको छैन होइन। त्यसको लागि चाहिँ अझै मलाई प्र्याक्टिस चाहिन्छ, त्यसको लागि मलाई अझै पनि पब्लिकमा गएर बोल्न अझै पनि मलाई एकदमै हिचकिचाहट हुन्छ, मलाई बोल्न चाहिँ एकदमै मतलब कस्तो कस्तो लाग्छ पब्लिकमा गएर बोल्न। र बिस्तारै बिस्तारै मैले यो फियरलाई पनि बिस्तारै बिस्तारै हटाउँदै जानेछु भन्ने चाहिँ मेरो विश्वास छ र हजुरले मलाई सपोर्ट गरिदिनु होला होइन। त्यही नै हो, अब म बिस्तारै बिस्तारै म पब्लिकमा गएर पनि भिडियो बनाउन मलाई क्षमतावान बनाउनुहोस् भन्ने चाहिँ आशा गर्छु। त्यसको लागि चाहिँ पछि अब जहिले हामीलाई चाहिन्छ नि जाडोको बेलामा चाहिँ, त्यो बेला हामीलाई चाहिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो दाउराहरूलाई चाहिँ हामीले त्यहाँ मिलाएर राखेको हो होइन। र फाइनली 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 हाम्रो सबै थोक रेडी भइसकेको थियो र भर्खरै हाम्रो यहाँ पप पनि आइसकेको छ चिया खानको लागि। मैले त खान्न, यता हेर्नु, हेलो हाई भन्नु,
हाई
गुड। अब जाऊँ बाहिरतिर।
बाहिर घुम्न जाउँ न अब त्यतापट्टि।
अब हजुरले मेरो घरको फेस हेर्नु होला पहिला चाहिँ सर्वप्रथम हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर हो। घर सानो छ तर केही छैन, घर सानो भएर केही हुँदैन, तर हाम्रो जज्बात ठुलो हुनुपर्छ होइन। र कता गयो र कुरा चाहिँ देखाउन बाँकी थियो, ल लाइटै रहेनछ। र फाइनली गाइज हामी चाहिँ अब बुवा र म हामी रोडतिर हिँड्न लाग्यौँ होइन, केटा बारीतिर यसो घुम्नु पऱ्यो भनेर चाहिँ,
उतापट्टि बाटोबाट जाउँ न, बाटोबाट।
बारीतिर हामी यसो घुम्नु पऱ्यो भनेर चाहिँ हामी आज जेनजीको आन्दोलन भएको नि कति भयो बुवा भनिदिनु त?
आज लगभग 15 दिन, 15-20 दिन भनौँ न
15 दिन भइसके। र हाम्रो यो नेपालमा के भइरहेछ भन्दा सकारात्मक परिवर्तन त भइ पनि रहेछ, साथमा नकारात्मक परिवर्तनहरू पनि भइरहेछन् जस्तो लाग्छ। किनभने जेनजी हाम्रा दाजुभाइहरूले गरेको जुन कार्य थियो, यो योगदान थियो, त्यो चाहिँ एकदमै राम्रो थियो होइन।
योगदान थियो।
र साथमा यो ठिकै छ, तर हरेक जस्तै कि हरेक एउटा सिक्काको दुई पाटा हुन्छ भने चाहिँ होइन, यो आन्दोलनको पनि दुई पाटा भएको छ। एउटा चाहिँ सकारात्मक भयो, एउटा चाहिँ नकारात्मक भयो। सकारात्मक चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रा भ्रष्ट नेताहरूको घर खोसिए होइन। तपाईँले केही भन्दिनँ।
नकारात्मक भनेको अब हामीले त्यही भनौँ न, हाम्रा चाहिँ सरकारी जो सम्पत्ति थियो हाम्रो नेपालको, त्यो नेपाली सम्पत्तिलाई चाहिँ अलिकति जो आगजनी गरियो त्यसको लागि चाहिँ हामीले गलतै हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ।
ए क्यामेरा हेर्नु भन्नु।
किन भन्दा त्यो भनेको हाम्रै सम्पत्ति नै हो। त्यसले चाहिँ हाम्रो एउटा नेपाललाई धेरै पछाडि नै सारे जस्तो मलाई लाग्छ। त्यो चाहिँ अलिकति गलतै हो होइन। अब त्यसलाई पनि गलत भनेर अब हामीले लिनुपर्ने नै हुन्छ। किन भन्दा त्यो यो भनेको हाम्रो देश हो। अनि देशभित्र गरेका जति पनि यी एउटा आन्दोलन भनौँ अथवा त्यति गरेका हामीले भाइ बहिनीहरूले गरेका ती एउटा चाहिँ एउटा योगदान थियो, त्यसको लागि चाहिँ हामीले चाहिँ सकारात्मक हो भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। किन भन्दा यो हामीले गर्नै थियो।
हो
भाइ बहिनीहरूले गरेको एउटा योगदानलाई हामीले चाहिँ ठुलो एउटा उसको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। किन भन्दा यो हामीले खोजेका नै थियौँ र अब गर्नुपर्ने पनि थियो।
हो
यसको लागि चाहिँ हामी सपोर्ट गर्छौँ मेरा भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरूलाई, ठिक छ। अब त्यसको लागि चाहिँ अब हामीले त्यसलाई नसोचिकन अगाडि बढ्नुपर्ने हुन्छ र अनि त्यसको लागि हामी सम्पूर्ण जिएनजी भाइहरूका साथैमै हामी सम्पूर्ण नेपालीहरूले त्यसको लागि साथ दिनुपर्ने हुन्छ। उनको लागि एउटा मनोबल बढाउन पर्ने हुन्छ। हामीले नेपालभित्र गरेका यी भ्रष्टाचारीहरूको लागि चाहिँ अन्त्य गर्नको एउटा सुरुवात मात्रै हो यो, होइन।
हो।
र यसको लागि चाहिँ हामीले चाहिँ केही न केही गर्नै पर्ने हुन्छ।
अब सकारात्मक परिवर्तन हुन्छ भन्ने चाहिँ अब आशा चाहिँ हामीले गरेका छौँ होइन।
किन भन्दा यो यसको लागि नेतृत्व राम्रो गर्नुपर्ने हुन्छ। नेतृत्व गर्ने एउटा व्यक्ति, एउटा सक्रिय व्यक्तिलाई नै जिएनजी भाइहरूले चाहिँ अँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दा पुरानो दलहरूले चाहिँ यस्तै अब एउटा मौका छोपिराखेको अवस्था पनि छ। किन भन्दा हामीमा फुट भयो, जिएनजी भाइहरूमा फुट भयो, आपसमा लडाइँ गर्न लागियो भने भोलि यसले चाहिँ ठुलो उग्र रूप नभइकन हामीले चाहिँ ती समस्याहरूलाई चाहिँ फेरि चाहिँ पुरानै बाटोमा चाहिँ पन्छाउन पर्ने एउटा अवस्था आउन सक्छ। त्यसो भएर हामी भाइहरू सबै हजुर, त्यसो भएर चाहिँ हामी सबै एक भएर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएर चाहिँ हामी
र हाम्रो बुवाले पनि अब भनिसक्नु भएको छ होइन। र मेरो तर्फबाट के छ भन्दाखेरि चाहिँ जेनजीहरूले गरेको काम एकदमै राम्रो छ होइन। र हामीले पनि आशा गरेका छौँ कि उनीहरूले गरेको कार्य अब हाम्रो जेनजी दाजुभाइहरूले चाहिँ आफ्नो ज्यान गुमाएका थिए देशका लागि, र देशका लागि ज्यान गुमाइसकेपछि चाहिँ देशको विकास हुनुपर्छ भन्ने चाहिँ हामीलाई आशा चाहिँ छ। हामी त्यही आशा चाहिँ मार्ने छैनौँ होइन।
चाहिँ त्यो एउटा मनोबल चाहिँ गिराउनु भएन। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण बुढा खाडा जति पनि छौँ हामीले त्यसलाई नेपालीहरूले चाहिँ माया मानिदिनु पर्ने हुन्छ। हामी जिएनजी भाइहरूको एउटा उत्साह, साहस अनि त्यहाँभित्रको एउटा चाहिँ नयाँ नेपालको कल्पना गरेको चिजलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले हामी चाहिँ बिदामा आइरहेको अवस्था पनि हो र अनि त्यही बेलामा हामी एउटा हाम्रो एउटा सीतामाईको एउटा ठाउँको एउटा दृश्य पनि देखाइराखेका छौँ। यो दृश्यलाई पनि तपाईँले देखिरहनु होला।
हेर्न सक्नुहुन्छ हाम्रै गाउँ टोलो यो, हाम्रो समाज,
गाउँ टोल, हाम्रो समाज, यो यहाँभित्रको एउटा न्यानो विचारधारा अनि यहाँको साधारण हावापानी।
यो हाम्रो गाउँ टोलो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले केरा चाहिँ अस्ति काटिसकेका थियौँ। अघि नै पनि मैले भिडियोमा बताइसकेको थिएँ। हामीले केराहरू पनि सबै काटी भ्याएका थियौँ र काटेर हामीले चाहिँ सबै चाहिँ केराहरू चाहिँ हामीले यहाँ राखिसकेका थियौँ। हेर्न सक्नुहुन्छ। अरू त हाम्रो गाउँ हेर्न सक्नुहुन्छ। हाम्रो गाउँ सानो छ तर हाम्रो गाउँ एकदमै सम्पन्न छ होइन। हेर्न सक्नुहुन्छ।
सम्पन्न मात्र नभइकन यहाँको हावापानीलाई पनि हेर्ने हो भनेदेखि यस चाहिँ हावापानी बहुत न्यानो र राम्रो हावापानी चाहिँ छ। किन भन्दा यहाँ चाहिँ त्यस्तो धेरै चाहिँ भनौँ न त्यस्तो हल्ला गुल्ला यताउति नभएको समाज अनि वातावरण हरियाली राम्रो, अनि एउटा सबभन्दा ठुलो कुरो विद्यार्थी जीवनको लागि चाहिँ बढी राम्रो वातावरण भएको ठाउँ मात्रै पनि भनेर चिन्न सकिन्छ यसलाई, त्यसरी चिन्ने हो।
हो, त्यसरी पनि चिन्न सकिन्छ र वातावरणको हिसाबले पनि एकदमै स्वस्थ हावापानी हामीले पाउन सक्छौँ होइन।
त्यही हो।
अरू त हाम्रो अब घर हेर्न सक्नुहुन्छ, त्यति ठुलो छैन तर सानो छ, तर एकदमै राम्रो छ। र फाइनली अब
यो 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 भिडियो कहाँ कहाँ कहाँसम्म पुग्छ भिडियो?
हजुर यो सबै नेपालभरि नै पुग्छ,
होइन, अब आफ्नो दोस्तहरू हामीले जो गरी
मतलब नेपालभरि नै पुग्छ यो भिडियो।
भन्न खोजेको हो।
नेपालभरि नै पुग्छ, युट्युब हो नि त, नेपालभरि नै पुग्छ कि भिडियो। तर मलाई अब चाहिँ हामी फाइनली बुवाको मन्तव्य सुनेर चाहिँ आइसकेका थियौँ। बुवाले चाहिँ के भन्नुभएको छ होइन, जेनजी भाइ दिदी अथवा दिदी होइन सरी दाजुभाइहरूलाई के भन्नुभएको छ हजुरले सुनिसक्नुभएको छ होला। मेरो तर्फबाट पनि त्यही नै हो। हो, मम्मीले आँटा बनाउँदै हुनुहुन्छ रोटी खानालाई होइन मम्मी? र फाइनली चाहिँ हाम्रो लाइट पनि आइसकेको छ। अघि नै भनेको थिएँ नि मैले लाइट आउँछ कि भनेर, मान्छेहरूले टुवा टुवा हेरिरहेको थियो कि होइन साथीहरू। यसो भिडियो बनाउनु लागेको त टुवा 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 चारैतिरबाट हेरे हेरे। सुरु सुरुमा गाह्रो हुन्छ। हाम्रो मम्मीले आँटा गुद्दै हुनुहुन्छ। मम्मी केही भनिदिनु यता हेरेर।
के भन्ने, रोटी खाने बानी छ आफ्नो, त्यही भएर आँटा गुन्ने, अब रोटी बनाउने, रोटी सब्जी खाने।
हो, रोटी खाने बानी छ कि हाम्रो फ्यामिलीमा सबलाई, खास गरी मलाई चाहिँ एकदमै रोटी चाहिँ मनपर्छ। भात चाहिँ मैले धेरै खान सक्दिनँ तर रोटी भने चाहिँ म खान सक्छु धेरै। हो, हेर्न सक्नुहुन्छ अन्धकार पनि हुन लागिसकेको छ। अब रात पनि परिसकेको छ। भान्सा कोठामा लाइट बालिदिने, भान्सा कोठामा जाम लाइट बाल्न। ओहो हो, बहुत जाडो छ। भान्सा कोठा पिङ्गु पिङ्गु साइकल, साइकल पिङ्गु पिङ्गु साइकल हेर्न सक्नुहुन्छ साइकल।
पखाइ।
ल, भाँडाकुँडा हेर्न सक्नुहुन्छ। यो भाँडा हाम्रै हुन्। हामीले यो भाँडा राख्नुको एउटा कारण छ कि, किनभने त्यो घामले भिजेका भाँडाहरू चाँडै सुकिन्छ नि त, त्यही भएर। त्यो यहाँ रुख त्यो थियो नि केराबारी, त्यहाँबाट आएको हो। त्यहाँबाट चाहिँ यो केराहरू चाहिँ हामीले ल्याएको थियौँ। यसको त अब पकाएर खाने त त्यस्तै हो। अब यसको कि त अचार बनाइन्छ कि त केही न केही गरिन्छ। त्यही छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो मोडर्न सिडी जुन चाहिँ मोडर्न छ, मतलब ढोकाको हो खासमा।
ढोकाको साइजको खासमा ढोकाको हो, मोडर्न छ कि बनाउनै पर्ने ढोका हो खासमा, हामीले सिँढी बनाइदिएको के टेक्निक। थियो र भान्सा हेर्न सक्नुहुन्छ, यस्तो छ। पहिला पनि हेरिसक्नु होला भान्सा, तर अहिले चाहिँ भान्साको नजरिया कुछ अलग छ होइन। हेर्न सक्नुहुन्छ भान्साको नजरिया एकदमै प्रोफेसनल छ, प्रोफेसनल सबै थोक छ, भाँडाकुँडा सबै। मम्मीले आँटा गुद्दै हुनुहुन्छ। सो अहिले चाहिँ अब सबै सुति भएका छन् र अब अहिलेको रातिको बजिसकेको छ, हेर्न सक्नुहुन्छ 10:30 बजिसकेको छ। र अहिले चाहिँ म अब भिडियो एडिटिङ गर्न बसिरहेको छु। र यहाँसम्म पनि यदि मेरो भिडियो हेर्नुभएको छ भने thank you for watching र भेटौँ होला भोलिको भ्लगमा। Bye bye.